क्लास 12 को इंग्लिशको ह्युमिलिटी नाम गरेको यस एस्सेको आज विस्तृत रूपमा परिचर्चा गर्न गइरहेका छौँ। आजको यस भिडियोको मुख्य टपिक्सहरू भनेको समरी र एक्सर्साइज दुईटैलाई चाहिँ हामीले एउटै भिडियोमा कभर गर्न गइरहेका छौँ। सबैभन्दा पहिला ह्युमिलिटी भनेको the state of being humble हो। हम्बल हुने अर्थात् नम्र हुने, नम्र हुने स्वभावलाई अथवा नम्र हुने अवस्थालाई चाहिँ ह्युमिलिटी भनेर भनिन्छ। Yuval Noah Harari, a well-known journalism writer, is the author of this essay, Humility. According to him, we are born with the ability to be moral, artistic, intellectual, and creative. He demonstrates the virtue of humility by demolishing human illusions of supremacy and dominance over the natural world. मान्छेको जुन मनै विश्वको अथवा हाम्रो संस्कृति नै विश्वको सबैभन्दा ठुलो संस्कृति हो, सबैभन्दा सबैले मान्नुपर्ने संस्कृति हो, सबैभन्दा आइडियल संस्कृति हो भन्ने किसिमको हरेक संस्कृति हरेक धर्मका जुन विश्वास छन्, आस्था छन्, त्यसलाई चाहिँ यिनले मोक गर्न खोजेका छन्। त्यो चाहिँ होइन भन्ने किसिमको भावना यहाँ फिल गराउन खोजेका छन्। As a general rule, most individuals feel that they are the center of the universe and that their culture is the foundation of human evolution. सबै खालका मान्छे, सबै खालका मानव सभ्यताहरूले हाम्रो नै, हामी नै यो सबै ब्रह्माण्डको केन्द्र हौँ, हामी नै यो सृष्टिको रचना गर्ने बेलामा हाम्रै संस्कृति एउटा फाउन्डेसनको आधारमा थियो, हाम्रै संस्कृतिका आधारबाट अरू अरू संस्कृति आएका हुन्, हाम्रै धर्म सबैभन्दा पुरानो हो भन्ने किसिमको भावना सबै खालका धर्महरूमा यहाँ रहेको छ। Most people don't have the ability to be humble, says Harari, and that's something we should work on. धेरै मान्छेहरू अहिले हम्बल छैनन्, धेरै मान्छेमा ह्युमिलिटी नाम गरेको त्यो गुण छैन। अहिले कोही पनि मान्छेहरू नम्र छैनन्, कोही पनि मान्छेहरू यहाँ चाहिँ त्यस्तो हम्बलनेस देखाउँदैनन्। यो चाहिँ सबैमा हुनुपर्छ भन्ने किसिमको भाव चाहिँ यहाँ राइटरले लेखेका छन्। Humbleness is shown in this article by author's criticism of humanity's false sense of superiority and control over its technological and social environment. आफ्नो वरिपरिको जुन यो प्राविधिक वस्तुहरूदेखि सामाजिक वस्तुहरूलाई एकदम डोमिनेट गर्ने किसिमको जुन मान्छेको व्यवहार छ, मान्छेको व्यवहारलाई क्रिटिसाइज गरिएको छ यस एस्सेमा। There is a strong belief among Chinese patriots that many outstanding ideas were born in China. सबै मान्छे चाइनिज मान्छेहरूले के सोच्छन् भन्दाखेरि हरेक खालका खतरा खतरा दामी दामी आइडियाहरू हुन्छन् जुन ती आइडियाजहरू चाहिँ चाइनाबाटै बर्न भएका हुन्, चाइनाबाटै ती आइडिया निक्लेका हुन् र पछि विश्वले चोरेको हो भन्ने किसिमको चाइनिज मान्छेको धारणा छ। There are some Indians who think that aircraft and nuclear weapons were developed long before Confucius or Plato. अनि चाइनिजलेहरूले चाहिँ के भन्छन् भन्दाखेरि कन्फ्युसियसले बनाएका हुन् धेरै जसो आइडियाजहरू भनेर भन्छन् भने फेरि इन्डियन्सहरू अर्थात् त्यो जुन आर्यावर्तहरू छन्, आर्यन्सहरूले के सोच्छन् भन्दाखेरि यस्तो होइन, यहाँभन्दा पनि अझ पहिलेको समयमा हजारौँ दस हजारौँ वर्ष अगाडि नै हाम्रो रावणले अनि त्यहाँ पछाडि यी जुन साइन्टिस्टहरू छन् ऊ बेलाका हाम्रा धार्मिक साइन्टिस्टहरू, उनीहरूले नै यो सब बनाइसकेका थिए। उड्ने प्लेन त ऊ बेलामै रावणले बनाइसकेको थियो। यस्तो किसिमको सोचाइ चाहिँ फेरि इन्डियन्सहरूको अर्थात् हिन्दूहरूको छ। It is widely held in Greece that the beginning of the history was marked by the writings of Homer, Euripides, Aristotle and Plato. फेरि ग्रिसतिर के भन्छन् भन्दाखेरि ग्रिकका मान्छेहरूले के भन्छन् भन्दाखेरि हिस्ट्री लेखेको नै खास होमरले, युरिपिडिसले, अरिस्टोटलले, प्लेटोले हो, त्यही भएर सबभन्दा पुरानो इतिहास त हाम्रो छ भनेर उनीहरूले फेरि त्यसो दाबी गर्छन्। In the eyes of Jews, monotheism belongs to them and they are one of the world's most important religious group. फेरि उता ज्युजहरूले चाहिँ के सोच्छन् भन्दाखेरि यता के अरे क्रिस्चियनहरूले चाहिँ के सोच्छन् भन्दाखेरि चाहिँ यो उनीहरूको धर्म भनेको विश्वमा एउटा मात्र गड छ भनेर मान्ने चलन भनेको उनीहरूले ल्याएका हुन् र उनी नै विश्वको सबैभन्दा महत्त्वपूर्ण धार्मिक आस्था भएका मान्छेहरू हुन् भन्ने किसिमको त्यस्तो प्रकारको घमण्ड चाहिँ फेरि ज्युजहरूमा छ। त्यही भएर सबै धर्मका आफ्नै खालका घमण्ड छन्, सबै धर्ममा आफ्नै इगोइजम छन्। त्यही भएर विश्वमा शान्ति आएको छैन, विश्वमा कोही पनि हम्बल छैन, विश्वमा ह्युमिलिटीको अभाव छ भन्ने कुरा यिनले गर्छन्। In the eyes of the Jewish people, the Gentiles, non-Jewish people are the inferior to them, and since they don't consider themselves to be the part of the God's chosen people. उनीहरूको नजरमा चाहिँ के लाग्छ भन्दाखेरि जो मान्छे भगवानका होइनन्, जो मान्छे क्रिस्चियन होइनन्, उनीहरू सबै भनेको उनीहरूभन्दा कम हुन् भन्ने किसिमको भावना उनीहरूमा छ। यदि उनीहरू क्रिस्चियन होइनन् भने उनीहरूले भगवानलाई मान्दैनन्, उनीहरू भगवानका छोराछोरी होइनन्, भगवानका बच्चाहरू होइनन्, त्यही भएर उनीहरू चाहिँ सधैँ क्रिस्चियन भन्दाखेरि कम हुन्छन् भन्ने किसिमको भावना उनीहरूमा छ। The fact that there are only 50 million Jews doesn't make them more significant than the Hindu faith, which has many more adherents. 15 million मात्र ज्युजहरू छन् भन्दैमा यसले चाहिँ हिन्दू संस्कृति भन्दा यो चाहिँ बढी महत्त्वपूर्ण छ भन्ने किसिमको कुरा चाहिँ उनीहरूले गर्नु चाहिँ त्यस्तो महत्त्वपूर्ण चाहिँ छैन यहाँनिर।
Similarly, the religion of Islam now regards all history previous to Muhammad to be unimportant. त्यसै गरी जुन इस्लाम धर्म छ, इस्लाम धर्मले चाहिँ मुहम्मद अर्थात् उनीहरूको जुन प्रवर्तक छन्, धर्मको प्रवर्तक, उनीहरूका जुन धर्मगुरु छन्, उनी जन्मनुभन्दा अगाडिको जुन इतिहास छ त्यो इतिहास महत्त्वपूर्ण नै छैन, त्यो इतिहास नै होइन भन्ने किसिमले त्यो इतिहासलाई नै डिस्कार्ड गर्न खोज्छन्। उनीहरूले मुहम्मद जन्मे पछाडिको इतिहास मात्र महत्त्वपूर्ण छ भनेर त्यहाँभन्दा बाँकीका सबै अगाडिका सबै सभ्यताहरू, त्यहाँभन्दा अगाडिका सबै संस्कृतिहरू, सबैभन्दा पुरानो धर्म त अझ हिन्दू मानिन्छ, हिन्दूका संस्कृतिहरू सबै कुरालाई चाहिँ उनीहरूले अनइम्पोर्टेन्ट भनिदिएका छन्। Each group considers itself to be the center of the universe as well as the originator of the most significant ideas and innovation. No group is truly unique. Before them, there was at least one group that had the same ideas and beliefs as them. The religions that have lasted are the ones that were the most violent. They were able to get the most people to believe in them. One should not feel proud of inventing monotheism since it has led to the destruction of the planet. अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि कुनै पनि धर्म संस्कृतिले चाहिँ आफूलाई संसारको केन्द्र भनेर ठान्नु हुँदैन, आफूलाई चाहिँ महत्त्वपूर्ण आइडियाजहरूको क्रिएटर अथवा ओरिजिनेटर भनेर मान्नु हुँदैन। कुनै पनि ग्रुप यहाँ ट्रुली युनिक छैन, कसैका पनि आइडियाजहरू उनीहरूले आफैले बनाएका होइनन्, त्यसभन्दा अगाडि कसै न कसैले त्यो आइडिया पहिले निकालिसकेको थियो, त्यही भएर यस विषयमा डिबेट गर्नु हुँदैन। त्यहाँ पछाडि जुन धर्म संस्कृतिहरू चाहिँ धेरै लामो समयसम्म रहे अथवा धेरै मान्छेहरू त्यसको फलो गर्न लागे, ती धर्महरू मान्नका लागि पनि पहिला सुरुमा हिंसा गरिएको थियो। हिंसा गरेर नै धेरै मान्छेहरूलाई उनीहरूको पछाडि फलो गर्न लगाइएको थियो। त्यही भएर कुनै मान्छेहरूले पनि यस विषयलाई चाहिँ डिबेटको विषय बनाउनु हुँदैन। त्यस पछाडि अन्त्यमा के भन्छन् भन्दाखेरि मोनोथेइजम भनेको एउटा मात्र भगवानलाई विश्वास गर्ने अथवा the belief of there is only one God भन्ने किसिमको जुन भावना छ त्यसलाई भनिन्छ मोनोथेइजम, होइन। मोनोथेइजम इन्भेन्ट गऱ्यौँ भनेर ज्युजहरूले पनि यसमा कुनै प्रकारको घमण्ड गर्नु हुँदैन, किनभने यसैका कारणले गर्दा अहिले विश्वमा थुप्रै यो धार्मिक वारहरू चलिरहेका छन्। त्यही भएर यसमा पनि ज्युजहरूले घमण्ड गर्नु पर्दैन, प्राउड फिल गर्नु पर्दैन भनेर चाहिँ यहाँ एसेइस्टले भनेका छन्। Religious tolerance has been advocated by certain wise men and women, but the general tendency has always been to condemn individuals with different religious views. अब मान्छेहरूले धार्मिक सहिष्णुताका कुराहरू ल्याएका छन्, थुप्रै बुद्धिमान मान्छेहरूले धार्मिक सहिष्णुता ल्याउनुपर्छ, सबैजना मिलेर बस्नुपर्छ, सबैका धर्म अलग छन् त, तैपनि हामीहरू मिलेर बसेनौँ भने त संसारमा कसरी शान्ति आउँछ भन्ने किसिमका कुराहरू आउँछन्। तर सधैँ मान्छेहरूको के खालको धारणा छ भन्दाखेरि सधैँ मान्छेहरू जतिसुकै यस्ता कुरा निक्ले पनि आफूभन्दा फरक धार्मिक दृष्टिकोण भएका मान्छेहरूलाई हेप्ने अथवा उनीहरूको आलोचना गर्ने यस्तो किसिमको भावना सबै खालका धर्महरूमा छ। Ironically most faith warn against this kind of selfishness. तर जे भए पनि यस्तो किसिमको कुरालाई चाहिँ हरेक किसिमका विश्वासहरूले यस्तो किसिमको जुन स्वार्थ छ यो स्वार्थलाई चाहिँ तोड्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ सबै खालका धर्महरूको सबै खालका विश्वासहरूको कमन मर्म हो भन्ने किसिमको कुरा चाहिँ एसेइस्टले यसमा गरेका छन्। अब हामीहरू यसको एक्सर्साइजमा जान्छौँ। Answer the following question. Describe the claim of the Chinese nationalist about human history. चाइनाका मान्छेहरूले चाहिँ, चाइनाका राष्ट्रवादहरू चाहिँ नेसनलिस्ट भनेको चाहिँ प्याट्रियोटिक भनेको त्यहाँको जुन देशभक्त मान्छेहरू छन् उनीहरूले के विश्वास गर्छन् त भन्दाखेरि उनीहरूले के विश्वास गर्छन् भन्दाखेरि history started with the Yellow Emperor and the Xia and Shang dynasties and that everything the West Muslim and Indians have done is copied from Chinese ideas. उनीहरूले के सोच्छन् भन्दाखेरि इतिहासको सुरुवात भएको नै सिया र साङ नाम गरेका डिनास्टीहरू, यी जुन डिनास्टिजहरू छन् यिनबाट सुरु भएको हो र झन् जति पनि कुराहरू निक्लेका छन्, जति पनि कुराहरू पश्चिमी देशहरूले अनि मुस्लिमी कन्ट्रीहरूले अनि त्यहाँ पछाडि हिन्दू कन्ट्रिजहरूले जति पनि कुराहरू निकालेका छन्, जति पनि आइडियाजहरू निकालेका छन्, सबै चाइनाका आइडियाजहरूबाट कपी भएका हुन् भन्ने किसिमको विश्वास चाहिँ चाइनिजहरूले गर्छन्। What do pious Muslim believe about human history? त्यहाँ पछाडि मुस्लिमहरूले चाहिँ के खालको विश्वास गर्छन् भनेर सोधेको छ। In their view, history before Muhammad entrance is mostly irrelevant, whereas history after Quran's discovery revolved on the Islam and its Muslim faith. उनीहरूले के सोच्छन् भन्दाखेरि मानव इतिहास जुन मुहम्मद अर्थात् तिनीहरूको धर्मको धर्मगुरु जन्मनु अगाडिको जुन इतिहास छ त्यो इतिहासको कुनै अस्तित्व छैन, त्यो इतिहास नै होइन, त्यति बेला इतिहास नै थिएन, त्यो इतिहासको कुनै महत्त्व छैन भन्ने किसिमको विश्वास गर्छन्। र उनीहरूको जब जन्म भयो अर्थात् जति बेला कुरानको डिस्कभरी भयो, डिस्कभरी भइसके पछाडि जति पनि कुराहरू आए सबै कुराहरू चाहिँ इस्लामसँग सम्बन्धित छन्, सबै कुरा मुस्लिमसँग सम्बन्धित छन्, त्यही भएर पुरै इतिहास तिनीहरूसँग सम्बन्धित छ भन्ने किसिमको भावना चाहिँ मुस्लिमहरूमा छ। What did the Aztecs firmly believe about the universe? अब जुन एजटेक्स नाम गरेका जुन कम्युनिटी छ यसले चाहिँ यो ब्रह्माण्डको विषयमा के विश्वास गर्छ भनेर भनेको छ। उनीहरूले के विश्वास गर्छन् भने there were many things that the Aztecs thought about the universe. If they didn't make sacrifices every year, the sun would not rise and the whole universe would break apart. उनीहरूले के विश्वास गर्छन् भने यदि प्रत्येक वर्ष बलि दिइएन भने, वार्षिक रूपमा बलि दिइएन भने घाम चाहिँ उदाउँदैन र पुरै ब्रह्माण्ड नै सङ्कुचन भएर हराउनेछ, ब्रह्माण्डको विनाश हुनेछ भन्ने किसिमको विश्वास एचडेक्स कम्युनिटीले गर्ने गर्छ। What does according to the essay are the universal human abilities? मान्छेहरूका गुणहरू के के हुन् त, सबै मान्छेहरूमा हुने गुण, जन्मजात रूपमा हुने गुण। अब according to the essay, morality, creativity, religion and inventiveness are the universal human abilities. अब यो भनेको नैतिकता, अनि त्यहाँ पछाडि धार्मिक विश्वास, त्यहाँ पछाडि सृजनात्मकता अनि आविष्कारशीलता, यी भनेका सबै मान्छेहरूमा जन्मजात रूपमा हुने गुणहरू हुन्। What are the basic yoga posture derived from the shape of the letters of the Hebrew alphabet? There are many yoga postures that just look like the shapes of the letters in the Hebrew alphabet. Hebrew जुन अक्षरहरू छन्, हेब्रू अक्षरमा जुन अक्षरहरूको सेप छ त्यही सेपका आधारमा यी योगाहरूका जुन पोस्चरहरू छन्, योगाहरूका जुन बडी पोस्चरहरू छन् ती निकालेका हुन् भन्ने किसिमको विश्वास छ। जस्तै यहाँ चाहिँ दुईवटा छन् यहाँ योगाहरू, त्रिकोणासन चाहिँ अलेफ जस्तै देखिन्छ रे, अनि अर्को भनेको तुला दन्दसान, यो चाहिँ डालेट जस्तै देखिन्छ अरे भनेर भनिएको छ। अब रेफरेन्स टु the कन्टेक्स्टमा how do Hindu nationalist refute the Chinese claim that the human history really began with the Yellow Emperor and the Xia and Shang dynasties? What do you agree with and why? People who are Hindu nationalists say that planes and nuclear bombs were invented long before Confucius, Plato, Einstein and the Wright brothers. They say that Indian sages did this long before Plato, Confucius, Einstein and the Wright brothers. Because Hinduism has been found to be one of the oldest religion through both scientific and archaeological research, I agree with the Indian nationalists over the Chinese. अब चाइनिजहरूले जुन क्लेम गर्ने गर्छन् सबै हिस्ट्री तिनीहरूको सिया र साङ डिनास्टीबाट सुरु भएको हो भन्ने, यो कुरालाई उनीहरूले चाहिँ कसरी कन्डेम गर्छन् त, कसरी यसको विरोध गर्छन् त हिन्दूहरूले भनेको छ। अब उनीहरूले सबै इतिहास सिया र साङ डिनास्टीबाट सुरु भएको भन्छन्, तर हिन्दूहरूले चाहिँ खास अझ पहिले नै कन्फ्युसियस, प्लेटो, आइन्स्टाइन, यी जुन राइट ब्रदर छन् प्लेनहरू बनाउने मान्छे, यिनीहरू जन्मनुभन्दा पनि अगाडि नै ऋषि महर्षिहरूले प्लेनहरू बनाउने गर्थे। रावण नाम गरेको त्यो जुन ऊ पनि एक प्रकारको वैज्ञानिक नै हो, उनीहरूले नै उडन खटोलाहरू बनाइसकेका कुरा चाहिँ हिन्दूहरूले गर्छन्। यो पछाडि बी नम्बरमा the author has dealt with the controversial debate on human history. Why do you think history has been a major contested issue in the present world? I believe that egoism has made history a problematic topic in the modern society. Only because people are selfish, history has become a big problem in the world today. Most people think they are the center of the universe and that their culture is better than everyone else. They think their history is the oldest and that everything comes from their way of life. It is author's goal to make humanity feel less like a superior and more like an equal. अब रेफरेन्स बियोन्ड the टेक्स्टमा write a short essay on the conflicting history of human civilization भनेको छ। The conflicting history of human civilization, यसमा चाहिँ एउटा एस्से लेख्नु भनेको छ, तपाईँहरूले यसकै आधारमा एस्से लेख्नु होला। Thank you so much everybody for watching this video. We'll catch up in the next one. Thanks.